नमस्ते नमस्ते, ल सबैलाई नमस्कार। दाइ नमस्ते। ल हाम्रो ठाकुर दाइ, हाम्रो चार भन्ज्याङ तमु समाजको अध्यक्ष, त्यो तारा बहिनीहरू नि। ल त भान्जी अलिक छिटो आउनु त यतातिर। नमस्ते नमस्ते नमस्ते। हाम्रो माया गयो, माया भान्जी। यो हाम्रो भाइ श्यामराज भाइ भान्जा। ल है त।
शिक्षा मित्र सबै सबैमा मेरो नमन एवं गरिमामय उपस्थितिको लागि स्वागतम सुस्वागतम टक्राउन चाहन्छु। आदरणीय मान्यजनहरू, आज मिति 2082 साल साउन महिनाको 17 गते शनिबारको दिन पर्यटकीय राजधानी सुन्दर नगरी पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित सिद्धमार्ग टोलमा अवस्थित चार भन्ज्याङ तमु समाज पोखराको यो चार तले विशाल भवनको सभाकक्षमा 22औँ साधारण सभा एवं सम्मान कार्यक्रम भव्य र सभ्यको साथ मनाउन गइरहेका छौँ। यस 22औँ वार्षिक साधारण सभा एवं सम्मान कार्यक्रमको सभा अध्यक्ष गरिदिनु हुन चार भन्ज्याङ तमु समाजका बौद्धिक व्यक्तित्व समाजसेवी आदरणीय दाई क्याप्टेन श्री ठाकुर प्रसाद गुरुङज्यूलाई मञ्चमा आई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आजका आकर्षण व्यक्तित्व, बौद्धिक व्यक्तित्व, समाजसेवी, चार भन्ज्याङ तमु समाजका सक्रिय सदस्य, चार भन्ज्याङ तमु समाजका ज्येष्ठ नागरिक बाबा लीलबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी चार भन्ज्याङ तमु समाजका आमा समितिका अध्यक्ष आदरणीय माइजू श्री डम्बर कुमारी गुरुङज्यूलाई मञ्चमा आई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी चार भन्ज्याङ तमु समाजका संस्थापक अध्यक्ष एवं प्रमुख सल्लाहकार बौद्धिक व्यक्तित्व आदरणीय बाबा पुराणध्वज गुरुङज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी चार भन्ज्याङ तमु समाजका पूर्व अध्यक्ष एवं सल्लाहकार सुब्दर मेजर श्री नारायण सिंह गुरुङज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष एवं सल्लाहकार आदरणीय दाई प्रदीप कुमारज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी समाजका निवर्तमान अध्यक्ष एवं सल्लाहकार बौद्धिक व्यक्तित्व आदरणीय दाई श्री गणेश बहादुर गुरुङज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी चार भन्ज्याङ तमु समाजका बौद्धिक व्यक्तित्व, ज्येष्ठ नागरिक आदरणीय मामा क्याप्टेन श्री घरबीर गुरुङलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी समाजका पूर्व अध्यक्ष आदरणीय दाई बौद्धिक व्यक्तित्व सुबेदार मेजर श्री काजीमान गुरुङजीलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी चार भन्ज्याङ युवा समितिका अध्यक्ष आदरणीय भाइ युवराज गुरुङलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी चार भन्ज्याङ युवा क्लबका अध्यक्ष भाइ यामबहादुर गुरुङलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी नेपाल लोकतान्त्रिकवादी आदिवासी जनजाति महासङ्घ पर्वतका अध्यक्ष भाइ उज्याल कुमार गुरुङज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी तमुइता र शिक्षा शिक्षाका सञ्चालक आदरणीय स्वर्गीय युग तमुज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी एसईईमा उत्कृष्ट अङ्क ल्याउने बाबु नानी र सम्मानित हुने बाबु नानीहरू यो फ्रन्ट लाइनको चेयरमा आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी बौद्धिक व्यक्तित्व चार भन्ज्याङ तमु समाजका सक्रिय सदस्य सुबेदार श्री रुद्रबहादुर गुरुङजीलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू, चार भन्ज्याङ तमु समाजका सदस्यज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन चार भन्ज्याङ तमु समाजका पूर्व सल्लाहकार जो चार भन्ज्याङ तमु समाजलाई धेरै धेरै यो आर्थिक सहयोग गरिरहनुभएका हाम्रा र यो हिमवती वाचनको यो पुस्तक पनि प्रदान गर्नुहुने हाम्रा चार भन्ज्याङ तमु समाजका सक्रिय सदस्य सल्लाहकार आदरणीय मामा श्री कुलबहादुर गुरुङज्यूको कान्छो छोरा मेरो आदरणीय सोल्टी जो लामो समयदेखि हङकङमा हुनुहुन्थ्यो, उहाँ आज यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो चार
22औं साधारण सभा एवं सम्मान कार्यक्रममा उपस्थित भएका छौँ। आजको कार्यक्रम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मान्यजनहरूलाई पुष्परूपी शब्दद्वारा स्वागत गर्न पाउँदा निकै हर्षित भएको छु। हाम्रो समाज स्थापना भएको आज 22 वर्ष पुरा भएको छ। यस वर्ष वार्षिक उत्सव कार्यक्रमले 22औं वर्षमा प्रवेश गर्दै गर्दा समाजले के कस्ता उपलब्धि हासिल गर्नु सक्यो भन्ने उदाहरण तपाईँ हामी बीच प्रतिका बावजुद पनि यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई मेरो तर्फदेखि र समाजको तर्फदेखि धन्यवाद दिँदै यो कार्यक्रमलाई पुनः स्वागत गर्दै आफ्नो भनाइहरू यही नै अन्त गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। सबैको दिन शुभ रहोस्।
सुरु।
वार्षिक साधारण सभामा अध्यक्ष गरिराख्नुभएको स्टार भन्ज्याङ तमु समाजका अध्यक्ष क्याप्टेन ठाकुर प्रसाद गुरुङज्यू र
22औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, समाजका प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यूहरू, संस्थापक अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू, आमा समितिका अध्यक्षज्यू लगायत आमा समूह कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, साथै चार भन्ज्याङ तमु समाज पोखरामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरूलाई आज यस 22औं वार्षिक।
अब म आमा समितिका अध्यक्ष, आमा, करेक्सन, आमा समितिका कोषाध्यक्ष श्री तारा गुरुङज्यूलाई आफ्नो आर्थिक प्रतिवेदन वाचन गरिदिन हुन म अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस 22औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, समाजका सम्पूर्ण सदस्यज्यूहरू तथा उपस्थित महानुभावहरू, हरेक सङ्घ संस्था समाजलाई बलियो बनाई सञ्चालन गर्नका लागि हामी समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। जुन समाजमा आमा समिति बलियो र आत्मनिर्भर हुन्छ, त्यो समाज हरेक ढङ्गले बलियो हुने गर्दछ। समाजको हरेक गतिविधिहरूमा आमा
आउनुभएर हाम्रो निमन्त्रणा स्वीकार गरेर आज हाम्रो यो समाज घरमा आउनुभएको छ र उहाँलाई हामीले सम्मान गर्न लागिरहेका छौँ।
त्यसै गरी लामो समय इन्डियन आर्मीमा सर्भिस गरेर आफ्नो रिटायर लाइफ नेपालमा बिताउनको लागि आफ्नो मातृभूमिमा फर्किनुभएका हाम्रो क्याप्टेनी बज्यै लक्ष्मी सुब्बा गुरुङको नाति जेठा दाईको छोरा श्री सुरज गुरुङ र उहाँको धर्मपत्नी प्रतीक्षा गुरुङलाई पनि सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो क्याप्टेनी बज्यै लक्ष्मी सुब्बा गुरुङको छोरीको छोरा र उहाँको धर्मपत्नी, उहाँ लामो समयदेखि स्पेनमा हुनुहुन्थ्यो र उहाँलाई पनि सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी चार भन्ज्याङ तमु समाजका सक्रिय सदस्य कजो कुसाङ गुरुङको माइली छोरी बहिनी आस्मी गुरुङ, उहाँ बेलायत हुनुहुन्थ्यो र केही समय नेपालमा यो छोटो समय बिदाको लागि आउनुभएको थियो र बहिनीलाई पनि सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिजी, आजको सभा अध्यक्षज्यू र आमा समूहका अध्यक्षज्यू, उहाँहरूले हाम्रो
सभा तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विभिन्न विशेष अतिथिज्यूहरू, विभिन्न पदाधिकारीज्यूहरू र सम्पूर्ण चार भन्ज्याङ तमु समाजका सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनी, संस्कृतिहरू पनि ओझेलमा पर्न, लोप उन्मुख हुन लागिसकेको अवस्थाहरू आइसकेको छ। हाम्रो परिवारहरू छिन्न भिन्न भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि शिक्षाले हरेक क्षेत्रमा असर गर्दो रहेछ। शिक्षामा हामी पछि पर्नाले हामी मिठो खाए पनि राम्रो।
सदस्य गौतम गुरुङको छोरी सलिना गुरुङले बीसीएल नर्सिङ उत्तीर्ण गर्नुभएको छ र उहाँलाई सम्मान गरिदिनु हुन ज्ञानबाबा आवासीय माविका प्राचार्य एवं गण्डकी खेलकुद परिषदका सदस्य आदरणीय भाउजू शुभकन्या गुरुङज्यूले नानीलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। सलिना गुरुङ। त्यसै गरी चारबन्ज्याङ तमु समाजका कोषाध्यक्ष आदरणीय दाइ ध्रुव कुमार गुरुङज्यूको छोरी ममता गुरुङले काठमाडौँ युनिभर्सिटीद्वारा सञ्चालित कान्तिपुर डेन्टल कलेजबाट ब्याचलर अफ डेन्टल सर्जरी उत्तीर्ण गर्नुभएकोमा नानीको प्रदान गर्न लागिरहेका छौँ र यो सम्मान पत्र हासिल गरिदिनु हुन म मेरो आदरणीय फुपू श्री देवकुमारी गुरुङज्यूलाई स्टेजमा आउन अनुरोध गर्दछु। त्यसै बाबुतर्फ चारबन्ज्याङ तमु समाज पोखराका सदस्य श्री अर्जुन कुमार घलेज्यूको छोरा तपाईँ युवान घलेज्यूले एसईई परीक्षा 2081मा 3.83 जिपिएका साथ उत्तीर्ण गर्नुभएकोमा चारबन्ज्याङ तमु समाज पोखराको 22औँ वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रमको अवसरमा चारबन्ज्याङ तमु समाज पोखराद्वारा सञ्चालित मीना कुमारी गुरुङ स्मृति अक्षय कोषबाट शिक्षामा प्रोत्साहनको लागि छात्रवृत्ति प्रदान गरिएको छ। तपाईँको सफल शैक्षिक भविष्यको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। सचिव शिव घले, प्रमुख अतिथि लीलबहादुर गुरुङ, अध्यक्ष क्याप्टेन ठाकुर प्रसाद गुरुङ। आदरणीय व्यक्तित्व।
शासन प्रकारले आफ्नो अवकाश प्राप्त गर्नुभएको छ। त्यस्तै प्रकारले आज यो टोल छिमेक र समाजमा आएर पनि आउने दिनहरूमा अत्यन्तै राम्रो उत्कृष्ट काम गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यस्तै प्रकारले यो 22औँ वार्षिक साधारण सभामा आफ्नो व्यस्तताको बावजुद पनि यहाँहरू आएर यो उपस्थिति जनाइदिनु भयो। यसप्रति म चारबन्ज्याङ तमु समाजको तर्फबाट धन्यवाद दिँदै अब आज यो वार्षिक साधारण सभा पनि अन्त भएको घोषणा गर्दछु। धन्यवाद। जय बुद्ध, जय चारबन्ज्याङ तमु समाज।